गुरु गौतम हजरत गुरु ईशु नानक सर्वगुरु एकारूपम कलियुगे पवित्रनम। हिन्दू इस्लामी बौद्ध सिगे ईसाई जैन सर्व एकम महासगति फलप्रदा सर्वादिना भजाम्यहम्। यति मात्रै हो। गुरु शिव गुरु गौतम हजरत गुरु ईशु नानक भनेको पाँचवटा छन् यसमा। गुरु शिव गुरु गौतम हजरत गुरु ईशु नानक भनेपछि पञ्चतत्त्व छन् हाम्रो क्या। पञ्चतत्त्वमा एउटा गुरुले जिम्मा दिने। पञ्चतत्त्व तपाईँको ज्यानमा छ, मेरो ज्यानमा सबैमा छ। पञ्चतत्त्व के के पऱ्यो त तपाईँलाई थाहा छ? हावा भनेको सास एउटा, होइन, एउटा हड्डी, एउटा मासु, एउटा रगत, एउटा चिसो पनि छ हाम्रो ज्यानमा। भनेपछि पञ्चतत्त्व छ। यो पञ्चतत्त्व मरेको दिनमा पञ्चतत्त्व तिम्रो चाहिँ हड्डी ढुङ्गामा मिलायो, तिम्रो चाहिँ मासु माटोमा मिलायो, तिम्रो रगत पानीमा मिलायो, तिम्रो सास आगोमा मिलायो, अनि आगोमा हावामा मिलायो, तिम्रो चाहिँ तातो चाहिँ के अरे आगोमा मिलायो। तिमी यो लोकमा छैन, तिमीले धर्म गरे तिमी धर्म लोकै जाऊ, तिमी पाप लोकमा छ भने यो ग्रन्थहरू सुन्यो भने तिमी चाहिँ स्वर्गलोकमा पुग्छ है, उत्तर दिशा पुग्छ है भनेर भनेको छ। मेरो परिचय भनेपछि मेरो चाहिँ गुरुले राखिदिनु भएको रागेश्वर बाबा। मेरो चाहिँ यो अहिले लिएको, अहिले चाहिँ पढिराखेको धर्म चाहिँ सत्य गुरु शिव ओम। म पहिला चाहिँ पुलिसको भुभु असै।
भाइ,
म चाहिँ अहिले लिबर्टीमा सानोतिनो जागिर खाँदैछौँ।
बाल्टिन त्यो यता ल्याइहाल्यो पानी भरेको।
लिबर्टीले मलाई चाहिँ अहिले चाहिँ राम्रै चाहिँ नुन पानी खाने पैसाहरू दिनु नै भएको छ, मलाई खुसी पनि छ। अनि म बिहान 7 बजे बेलुका 7 बजे चाहिँ म चाहिँ सत्य गुरु शिव ओमको विश्व दीक्षा पढ्छौँ। र सत्य गुरु शिव ओम भन्नाले के के हुन्छ भने सको मतलब संसार, त्यागो मतलब त्याग। एकचोटि जन्मेपछि संसार त्याग्नै पर्छ। कमिलादेखि हात्तीसम्म, माग्ने जोगीदेखि राजासम्म सबै नै सत्य। गुगो मतलब गुणन उत्तम सत्य। रुगो मतलब रुद्र दया कप, सबैले दया माया गर्नुपर्ने। आफ्नो बच्चालाई मात्र, आफ्नो बच्चालाई जति माया लाग्छ अरूको बच्चाले पनि त्यति माया गर्नुपर्ने सत्य गुरु। सिगो मतलब सिर्जना। लोग्ने स्वास्नी भेट भयो, भेट भएपछि चाहिँ त्यसको बिचमा एउटा बच्चा जन्मिन्छ, त्यसले भन्छ सिर्जना। आफू मरे पनि सिर्जना भइराखेको हुन्छ। जस्तो कि रुखको पात झरिसकेपछि अर्को चाहिँ पात उम्रिन्छ, त्यही जस्तै नै हो। अनि त्यहाँ ब भनेको वंश बलिदान शान्ति। कसैले पनि हे मेरो चाहिँ छोरा इन्जिनियर होस्, मेरो छोरा मलालाउरे होस् भनेर कुनै ठाउँमा गएर बोका खसी भेडा बाख्रालाई काटेर चाहिँ भोग दिने, त्यसको लागि अलिकति विरोध छ भन्ने मात्रै हो। अरूमा सबैमा मिल्नु गइन्छ। यो चाहिँ त्यसलाई चाहिँ त्यो भोग दिने देउता चाहिँ देउता होइन भनेको छ वास्तवमा। ढुङ्गालाई चाहिँ पूजा गरेर हुँदैन भनेको छ एउटा कुरो। ओमको मतलब संसारलाई प्रेम गर्नुहोस्। सत्य गुरु शिव ओम।